Hello, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो आज चाहिँ म न्यू भिडियोको साथ हजुरहरूको माझ उपस्थिति भइसकेको छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको भिडियो सुरु भइसकेको छ। सो आज चाहिँ हामी जाँदैछौँ बिहिबारे बजार होइन साथीहरू। अनि त्यो बिहिबारे बजार चाहिँ धेरै टाढो छ क्या, 2-3, 3-4 घन्टा समथिङ हिँडेर जाँदा चाहिँ उकालोमा 5-10, 3-4 घन्टा नै लाग्छ साथीहरू। अनि हामी चाहिँ जाँदैछौँ। यहाँनिर छ मेरो बहिनी, हेलो, welcome छ मेरो भ्लगमा। अनि सो साथीहरू हामी यहाँबाट चाहिँ दुईजना जाँदैछौँ। अनि सो माथि चाहिँ दाईहरू दुईजना अनि बुवा हुनुहुन्छ है। अनि हामी चाहिँ जाँदैछौँ। सो हेर्दै गर्नुहोला अब कस्तो छ। जुका पनि आउँछ गाइस त्यो ठाउँमा त आउँछ त।
आउँदैन होला हौ, पानी पर्दा
अनि सो हेर्दै गर्नु है त साथीहरू। अब हामी चाहिँ जाँदैछौँ।
जुका लाग्छ।
अनि त्यो जुका लाग्ने ठाउँमा गाह्रो पनि हुन्छ होइन। अब सायद हामी जान्छौँ, हेर्दै गर्नु है त साथीहरू। साथीहरू फाइनली हामी चाहिँ साथीहरू भेटिसक्यौँ, बुवाहरू दाईहरू यहाँ अगाडि दाई जानु हुँदैछ, हामी चाहिँ जाँदैछौँ है। अब भेट भएर कतिजना छौँ, 1 2 4जना 5जना हामी जाँदैछौँ साथीहरू। अब कस्तो साथीहरू, हामी चाहिँ यहाँ चर्चमा आइपुग्यौँ। हामी चाहिँ यहाँ कुइकुन्डा चर्चमा आइपुग्यौँ। अब हामी चाहिँ जाँदैछौँ अझै फेरि, अझै हाम्रो यात्रा जारी नै छ साथीहरू, जाँदैछ असिन पसिन हुँदै। उकालोमा चाहिँ एकदम गाह्रो छ है हिँड्नलाई। आमामा गाडीहरू हामी चाहिँ यहाँ कुइकुन्डा भन्ने ठाउँमा आइपुगिसक्यौँ होइन, यहाँ तलबाट।
केटा मान्छे अब।
अनि यस्तो लेटाङ चाहिँ यस्तो छ, लेटाङ बजार हेर्न सक्नुहुन्छ साथीहरू, कस्तो राम्रो वा। ए तर अलिक क्लियर देखेको छैन। सो अब चाहिँ हामी यो चाहिँ साथीहरू, यो चाहिँ कुन केराबारी
के को केराबारी भन्छ?
कुन हो हेर्नु न साथीहरू, कस्तो राम्रो
ढुङ्गे
सिरधुङ्गे भन्छ अरे यो कुवापानी।
यो कुवापानी,
उता चाहिँ भोक्टेनी नि,
यो रामपुर।
रामपुर भोक्टेनी। ल साथीहरू हेर्नु त कस्तो ऊ पर होला हौ खदम खोला त नि बुवा,
केराबारीको ठुलो खोला त्यो
त्यो हो नि। ए यो चाहिँ कुन हो यो?
भल्ल
ऊ तल पुल लगाएको छ त नि।
चिसाङ उतो
ए अँ चिसाङ त थाहा छ कि ऊ त्यो भलुवा हो। ए ऊ पर पर रहेछ खदम खोला त साथीहरू
साथीहरू।
थाहै। ल साथीहरू यो चाहिँ साकमा है, साकमा ठाउँ है। हामी चाहिँ यहाँ 2 घन्टा भइसक्यो हामी चाहिँ हाम्रो घरबाट हिँडेको होइन। अनि यो चाहिँ वार्ड कार्यालय हो। अनि यहाँनिर चाहिँ हिँड्नु नसक्ने एकजना बेस्टु हुनुहुन्छ, आउँदैछ साथीहरू। साथीहरू हामी चाहिँ आरबोटे आइपुग्यौँ गाइस होइन। साथीहरू हामी चाहिँ यहाँ खाजा खानलाई बस्यौँ होइन। आधी बाटोमा आइपुगेर आधी भयो, अब चाहिँ बिहिबारे पुग्न आधी भयो नि,
अहिले भएको छैन, हाम्रो भयो
भयो।
भएको छैन।
ल साथीहरू आधी चाहिँ आधी भयो।
अब त तेर्सो तेर्सो छ
अब चाहिँ हामी यहाँनिर खाजा खाएर चाहिँ लाग्नुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ हामी चटपटे अनि हाम्रो चाहिँ चिसो अनि चटपटे आइसक्यो, अब चाहिँ खाएर जानुपर्ने हुन्छ गाइस।
साह्रो खेल्नु पर्यो है माछा चौतारी
यहाँनिर चाहिँ हाम्रो दाइ चटपटे बनाउने दाइ हुनुहुन्छ,
खेली खेली अन्त खेली खेली त्यो हामी मात्रै पर्ने।
छोचो।
चटपटे चिसो।
तर हामी तपाईँलाई पेल्छौँ हामीले।
ल आउनु आउनु छिटो। ल साथीहरू हामी चाहिँ गयौँ अब चटपटे खाइयो, खासै
भेटेन भेटेन फर्केर आउनु नाटक के
भेटेन भने मनिषाको बहिनीको घरमा जाने।
मिठो चाहिँ थिएन साथीहरू होइन।
जाने होइन भने मनिषाको बहिनीको घरतिर जाने होइन।
ल जाने, ल जाने दाईहरू।
मनिषा दिदीलाई अनि नामे कुलाले भन्ने हो।
ल गाइस हामी चाहिँ यहाँ आरबोटेदेखि पनि हिँड्दैछौँ होइन। यता तल हेर्न सक्नुहुन्छ यस्तो ठाउँ छ साकमा ठोक्रे खरबनी भन्ने गाइस होइन।
सागमा
अब हामी चाहिँ यहाँ जाँदैछौँ मेरो साथी। ल ए साथीहरू यस्तो छ ए बत्तीजुरे भिड हेर्नु। पर पर गइसक्नु भएको छ दाईहरू चाहिँ। ए बत्तीजुरे भिड कस्तो कुहिरो आएको हौ, केही देखिँदैन साथीहरू। बत्तीजुरे भिड। ल हेर्नु त साथीहरू, यता पनि भिड, यता पनि भिड।
यता पनि भिड, यता पनि भिड छ है साथीहरू। यहाँ बिचबाट चाहिँ सर यता पनि भिड छ है। आमाउ, यहाँबाट तल खस्यो भने त साथी हो, मान्छे आया भन्नु पनि पाउँदैन, आथा भन्नु पनि पाउँदैन। यता पनि भिड, यता पनि भिड। यस्तो यस्तो ठाउँ चाहिँ हाम्रोतिर छ है साथीहरू। हामी चाहिँ यो तलबाट आएको है साथीहरू। हामी चाहिँ यस्तो घुम्दै घुम्दै होइन हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। अनि यहाँ हेर्नु न साथीहरू, यस्तो भिड छ क्या। अब ऊ योबाट उता पनि गाडी जान्छ क्या, अनि यता पनि जान्छ, यता पनि जान्छ। हेर्नु त यस्तो छ हौ। यता पनि भिड छ, यताबाट। आमो गाइस गाइस हेर्नुहोस् त। तेर्सो तेर्सो बाटोबाट जाउँ है। हेर्नु न यस्तो गरेर पहिरो गएको छ गाइस। ए जाली साली के गर्नु, यस्तो गरिदिएको छ पहिरोले। ल यहाँबाट पनि गाडी जान्छ है। यता पनि यस्तो छ अचम्म, यता पनि यस्तो छ, बिचबाट लगेको। अब हामी चाहिँ यो बाटोलाई छोडेर हामी यो बाटो जान्छौँ। अनि यो बाटो चाहिँ, यो बाटो पनि त्यहीँ पुग्छ, अनि यो बाटो पनि त्यही पुग्छ है साथीहरू। यो चाहिँ सोमबारे भन्छ, हामी चाहिँ यहाँ सोमबारेमा आइपुगेको छौँ। कता हो छेउ नजाने, हामी यता जान्छौँ। मासु छ, मासु छ, आधी केजी लानु पर्यो म पनि।
मासु यता यता पनि देखाउनु न हौ।
ल सोमबारे है यो चाहिँ। यहाँ खालको निङ्गुरे पाउँछ क्या, यस्तो बेच्नलाई राख्नु भएको यो निङ्गुरे।
ए यो त
ए कहाँबाट आउनु भएको तपाईँहरू? यता ए बिहिबारे नै हिँड्नु भएको? ए ल, हाम्रो आन्टीहरूलाई पनि स्वागत छ मेरो भ्लगमा। हामी पनि जाँदै गरेको यतामा। साथीहरू हामी चाहिँ यहाँनिर फाङदुवा आइपुग्यौँ। यो चाहिँ ठाउँ फाङदुवारे। अब हामी चाहिँ यहाँ पानी खानुपर्ने हुन्छ। यहाँ चाहिँ साथीहरू खरायो पनि पालेको छ है साथीहरू। यो चाहिँ फाङदुवामा
खरबुज भन्दो रहेछ नि।
खरबुज भन्दो रहेछ क्या यता माथितिर चाहिँ। साथीहरू हामी चाहिँ यहाँनिर चिया बगान पनि अब जान त पाइँदैन रहेछ के, धुपी सल्लाह। वाउ ल चिया बगान साथीहरू, यहाँनिर चाहिँ यस्तो ठाउँहरू छ है, घुम्ने ठाउँहरू छ।
अलिक पर जानु र पर जानु। यो चिया हो,
यो चाहिँ चिया हेर्नु न साथीहरू, फोटो खिच्न
कस्तो राम्रो। वाउ,
भिडियो पनि हुँदैछ।
तपाईँले हेर्न सक्नुहुन्छ। भरे काटेर हाल्नु न।
ल यहाँ हान्नु, यहाँ छिटो फोटो खिच्ने एकछिन फोटो खिच्न। फाइनली हामी चाहिँ बिहिबारे जेफाले भन्ने ठाउँमा आइपुगिसक्यौँ।
माथि देखाउनु न, पढेर
अब यहाँनिर चाहिँ यस्तो जेफाले हाबे चौरीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
हार्दिक स्वागतम गर्दछ। हामीलाई स्वागत गरिसक्नु भएको छ, हेर्नु होला। Welcome भनिसक्नु भएको छ। ओइ कस्तो कस्तो दामी हेर्नु न। उताबाट चाहिँ दक्षिण छ।
गर्न फोटो गरी जेफाले कसरी गर् साथीहरू।
मैले भिडियो अघिदेखि नै छ त।
वाउ जेफाले अरे क्या यो चाहिँ यो एरियामा चाहिँ यस्तो भएको रहेछ साथीहरू होइन।
यता यही यति नै हो, बजार नै रहेछ यही हो। अब हामी चाहिँ कहाँ जेफाले जानुपर्छ है। अब हामी चाहिँ माथि भ्यू टावर पनि जान्छौँ साथीहरू, देखिँदैन चाहिँ हामी आलु किन्न आएको साथीहरू यहाँनिर, तर हामीले चाहिँ आलु पनि पाएनौँ। अनि थोरै 10 केजी मात्रै पायौँ होइन। अनि सो केही छैन। अब चाहिँ हामी जेफाले घुम्न जाँदैछौँ। अनि त्यहाँनिर चाहिँ अब त्यहाँबाट चाहिँ राम्रो भ्यू देखिन्थ्यो, धरानहरू पनि देखिन्थ्यो। तर अहिले चाहिँ यस्तो मौसम हेर्नु न, यस्तो छ नि त हौ, सब कुहिरोले ढाकिराखेको छ। कुहिरोले ढाक्यो तिम्रो जीवनमा होइन, कुहिरोले ढाकिरहेको छ। त्यही भएर चाहिँ अलिकति समस्या केही भइरहेको छ।
समस्या
अब हामी चाहिँ जाँदैछौँ यहाँ बहिनी होइन, हामी चाहिँ 3जना जाँदैछौँ। बुवाहरू चाहिँ उतै छोडिराख्यौँ, किनभने त्यहाँ आलु आउँदैछ अरे। अनि आलु सायद त्यहाँनिर भेटिहाल्यो भने किनिहाल्नुहुन्छ, बस्नुहुन्छ। हामी आएको छौँ त, म त गएकै छुइनँ नि त त्यहाँनिर त। अनि सो अब चाहिँ हामी जानुपर्ने हुन्छ जेफाले, हेर्दै गर्नु होला साथीहरू।
उयो हो जेफाले। यो सिँढीदेखि माथि चढ्नुपर्ने,
अनि त्यो यो सिँढीदेखि माथि चाहिँ अब गन्दै गन्दै जानुपर्ने हुन्छ, कति सिँढी छ भन्ने कुरा चाहिँ माथि पुग्दा चाहिँ एकदमै सासै रोकिन्छ भन्ने चाहिँ सुनिरहेको थियो हो साथीहरू। तर पनि हामी चाहिँ केही छैन, जुन ठाउँमा जानुपर्ने हुन्छ त्यो ठाउँमा चाहिँ हामी जानुपर्ने हुन्छ होइन।
लु गन्दै जाउँ न,
अब जसरी भए पनि हामी जान्छौँ। तपाईँहरू हेर्दै गर्नु है त साथीहरू। जेफाले भनेर लेखिरहेको भएको छ है। लु है साथीहरू, हामी चाहिँ गयौँ है। अब चाहिँ गन्नु त म त सक्दिनँ नै होइन, हामी चाहिँ यहाँ जाँदैछौँ। सो लेसी अब चाहिँ हामी जाँदैछौँ, तर यहाँनिर चाहिँ गोड्ने बेला भएछ क्या। ल है साथीहरू, यहाँनिर चाहिँ यस्तो छ है। सो तर अलिकति जङ्गल भइसकेको रहेछ, डर पनि लाग्छ।
सफा नगरेको
अन्त नि
गन्दिन आउनु भयो।
300 भन्दा बढी रहेछ। अनि यस्तोमा कहाँ एक्लै आउनु सकिन्छ, अब डर पो लाग्छ मलाई। चाहिँ हामी एकदमै थाक्यौँ होइन, आधी 300 के को 150 हुनु, आमामामा 300 भन्दा बेसी भइसक्यो, अझै छ साथीहरू। आधी आमा आइपुगिसक्यो होइन, आधी आइपुग्यौँ साथीहरू। कसै पनि हामी चाहिँ एकदम नयाँ, सबैजना नयाँ छौँ। ऊ त्यहाँ मान्छे, ऊ त्यहाँ पर पर हेर्नु न, कस्तो पूजाहरू गर्ने ठाउँ रहेछ नि। ल हामी चाहिँ लाग्यौँ साथीहरू, फेरि पनि हाम्रो यात्रा चाहिँ जारी नै छ साथीहरू होइन। ल है दाजु बहिनीहरू आउँदै गर्नु होला, म चाहिँ हिँड्दैछु। हेलो हेलो, कस्तो जुका जुका यहाँ सुमे पनि आउँदो रहेछ साथीहरू। एकदम गाह्रो छ, अझै कति धेरै टाढो क्या आमा। तर एकदमै जङ्गल पनि छ साथीहरू होइन। ए हेर्नु त यहाँ माथि जुकाटर पनि थिएछ साथीहरू।
जोकाई
तर अब यहाँ अहिले चाहिँ बर्खाको टाइममा चाहिँ कोही आउँदैन भनेर चाहिँ यसो बन्द गर्नुभएको रहेछ। अब त्यहाँनिर चाहिँ हामी जान्छौँ, तर त्यहाँनिर हामी चढ्ने ठाउँमा चाहिँ ढोका खुल्दैछ साथीहरू। अलिकति भए पनि एक्साइटेड चाहिँ भइयो होइन। जे होस् यहाँ आइपुग्ने बेलामा चाहिँ एकदम राम्रो बाटो है रहेछ है, राम्रो बाटो।
आइपुग्यौँ जे होस्, दुःख कष्ट गरेर।
ल हामी चाहिँ दुःख कष्ट गरेर भए पनि आयौँ होइन। अनि यसो हेर्दै गर्नु होला साथीहरू, यसो हेर्न सक्नुहुन्छ। अब चाहिँ फाइनल हामी चाहिँ यहाँनिर फाइनल हामी चाहिँ भ्यू टावरमा आइपुगिसक्यौँ साथीहरू। तर यहाँ छिर्दा पनि आमामामा ल साथीहरू यहाँ सफा नै गर्नुभएको रहेनछ क्या। भ्यू टावरमा पनि फाइनल आइपुगिसक्यो। यहाँ चाहिँ खासमा चाहिँ यो माथिबाट चाहिँ धरान सबै देखिन्छ अरे क्या। अब अहिले चाहिँ होइन, अब जाउँ न,
आज त देखिँदैन भन्नु नि।
आज त देखिँदैन साथीहरू, सरी भन्न चाहन्छु। यताबाट सबै धरानहरू देखिन्छ क्या। हेर्नु न साथीहरू, कुहिरो आएर छि कस्तो नराम्रो। लु लु कुहिरो आएर गाइस, कुहिरोले त हामी चाहिँ म तपाईँहरूलाई एकदम सरी भन्न चाहन्छु, यस्तो छ है।
नि हौ होइन,
अनि मैले चाहिँ तपाईँहरूलाई राम्रोसँग देखाउन नै पाइएन, किनभने हुस्सो धेरै आइराखेको छ। त्यही भएर अब हामी चाहिँ पापै भयो नि साथीहरू, केही थाहा थिएन होइन। अनि हामीले चाहिँ यहाँनिर खानेकुराहरू पनि यस्तो छ, यहाँनिर चाहिँ छ फ्रुटी, अनि यो चाहिँ कुरमुरे, चिज बल, कुरमुरे, अनि यो त्यसलाई के भन्छ, त्यसको नाम के थियो?
हो नि अघि खाली पठाएँ
सो साथीहरू हाम्रो चाहिँ यस्तो छ नि यहाँनिर स्प्राइट होइन, अनि सो अब चाहिँ हामी खानुपर्ने हुन्छ।
चाँदनी के मेरो लुगा के यसमा
हाम्रो चाहिँ आजको यस्तै भयो साथीहरू, के गर्नु थाहै थिएन नि त। अब अर्को पालि आउँदा चाहिँ हामी अलिक राम्रो तरिकाले आउँछौँ। अनि आज चाहिँ हामी अलिकति साथीहरू स्पाइसी कुरमुरे अघिको चटपटे भन्दा त यो मिठो छ नि।
दाजुलाई चाहिँ अप्ठ्यारो भयो।
त्यो कुत्तालाई त कुट्नु मन लागेको थियो मलाई।
मलाई पनि त। सो स्पाइसी हाम्रो चाहिँ खाँदैछौँ साथीहरू। हाम्रो गाइजहरू यता आमामामा के साह्रो कालो मधिसे नै आएको नि, के साह्रो हो यो समय।
हुन्छ सोल्टिनीले कस्तो खालको खाने?
ए कस्तो खाने?
साथीहरू फाइनली हामी चाहिँ खाइ पनि सक्यौँ होइन।
सोल्टिनीले फेरि भरे मलाई
अनि खासै हामीले चाहिँ राम्रो भिडियो गर्न पाएनौँ, किनभने यहाँनिर चाहिँ एकदमै हुस्से लागिरहेको रहेछ।
नखाने होइन?
अब पछि हामी फेरि पनि अर्को पालि आउँदा चाहिँ एकदमै हामी राम्रोसँगले भिडियो पनि गर्नेछु होइन।
एकदम राम्रोसँगले आउँछ भन्दैन,
अनि यहाँनिर कस्तो अहिले चाहिँ यस्तो सफा पनि गरिदिएको
कस्तो अनि माया गर्दैछौँ भने
ऊ गयो।
रहेनछ क्या साथीहरू, त्यही भएर चाहिँ।
गयो
अनि अब चाहिँ हामी फाइनल हामी जानुपर्ने हुन्छ घर होइन, फर्किनु पर्ने हुन्छ।
दाजु हेर त,
अनि यहाँनिर चाहिँ एकदमै सफा पनि छैन, किनभने अहिले चाहिँ यहाँनिर उयो छ नि त, दुःख ए के भन्छ अरे, पानी बर्खा झरी भएको कारणले चाहिँ यहाँ सफा गर्न सकिरहेको रहेनछ। अनि केही छैन साथीहरू, अब हामी चाहिँ फर्स्ट टाइम नै म चाहिँ आएको होइन। यहाँ हामी तिनजना छौँ, तिनजना फर्स्ट टाइम नै आएको हो होइन। सोमाया अनि दाई म, अनि दुईजना बुवा र दाई चाहिँ तलै हुनुहुन्छ। अनि उहाँहरू चाहिँ फेरि उहाँहरू चाहिँ अस्ति पनि आउनुभएको अरे, त्यही भएर उहाँहरू चाहिँ आउनु भएन।
झोला त
अनि हामी चाहिँ अब यहाँनिर चाहिँ अब हामी चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ। खासै चाहिँ केही चाहिँ राम्रो चाहिँ रहेनछ, एकदमै एक्साइटेड भएर आएको, हिँड्न एकदमै गाह्रो छ साथीहरू होइन।
होइन, मैले त्यतिकै भनेको क्या,
सो साथीहरू 500वटा जति नै रहेछ सिँढी चाहिँ होइन।
प्र्याङ्क हो क्या यो पनि एउटा प्र्याङ्क हो।
अनि केही छैन साथीहरू, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। हामीले चाहिँ यहाँनिर गऱ्यौँ फोटो पनि एक दुईवटा चाहिँ फोटो पनि खासै राम्रो आउँदैन क्या, यहाँनिर राम्रो आएको थिएन। अनि त्यही भएर अब चाहिँ हामी जानुपर्ने हुन्छ घर। अनि घर गइसकेपछि चाहिँ अब चाहिँ तलै तलै जानुपर्ने हुन्छ। अनि हामी चाहिँ आलु पनि बोकेर जानुपर्ने हुन्छ साथीहरू होइन, हेर्दै गर्नु होला।
के थियो
सो अब चाहिँ हामी फर्किँदैछौँ साथीहरू, खासै राम्रो चाहिँ छैन रहेछ, अलिकति जङ्गल जङ्गल रहेछ। आन्टीहरू पनि आउनुभएको रहेछ। कहाँ हामी चाहिँ फर्क्यौँ साथीहरू है। साथीहरू अब चाहिँ के गर्नु र, साह्रै राम्रो चाहिँ लागेन होइन, त्यही भएर मलाई चाहिँ मनै परेन। त्यही पनि केही छैन साथीहरू, हेरिदिनु होला भिडियो चाहिँ है। अनि सो हामी चाहिँ आलु नपाएर हामी चाहिँ फर्किँदै गरेको अवस्थामा अनि हाम्रो यहाँनिर दाइ कि भाइ, सायद दाइ नै पर्नुहुन्छ होला होइन, उहाँले चाहिँ हामीलाई धर्म गर्नुभयो। अनि एकदमै उहाँको घरमा गएर हामीलाई चाहिँ आलु ल्याइदिनु भयो। धेरै धेरै धन्यवाद तपाईँलाई है।
अन्त सबभन्दा भित्रेको
ल है साथीहरू, हामी चाहिँ फर्किँदैछौँ। यहाँनिर बत्तीजिरी आइपुग्यौँ। के गर्नु, आलु चाहिँ अलिअलि भेटियो, अघि चाहिँ भेटेको थिएन हाम्रो दाईहरूसँग।
आलु त आलु गाउँके मात्रै, आलु मात्रै भेट्नु
आज त आलु अलिअलि भेटियो है साथीहरू।
त्यो पनि
हामी त आलु नभेटेर त्यत्तिकै जाँदै थियौँ, एकजना भाइले ल्याइदिएर जे होस् राम्रो भयो। अनि यहाँ हेर्नु न, पुरा पानी परिरहेछ, भिडियो गर्नु पनि पाइएन है। यस्तो छ है साथीहरू,
आकाश हेर्नु
आकाशहरू हेर्न सक्नुहुन्छ। हामी चाहिँ एकदमै यहाँनिर पताल, तपाईँ
यहाँ पताल हेर्नुहुन्छ, यहाँदेखि मिसाङ खोला त पतालमै छ।
यहाँ तल यहाँ
हो पताल हेर्नुहुन्छ भने यहाँबाट भुइँ हालेलुया जिजस, पताल हेर्नुहोस्
नानीहरू यहाँ तल
नानी बाबुहरू। बत्तीजुरेको भिरले मलाई सातो पुत्लो खान्छ।
हाम्रो तुम्बा खसेकोमा मेरो घोरल गएको उसले त थाहै पाएन।
त साथीहरू अब चाहिँ हामी जाँदैछौँ होइन।
त्यहाँ तल पहिला त्यो
अहिले हामी चाहिँ फाइनल्ली ठ्याक्कै कहाँ आइपुग्यौँ, बत्तीजुरे।
घोरसँगै गएकोलाई त्यो उसले घोरलले लानु
अनि सो हामी चाहिँ 5जना गएका थियौँ। अनि सो हामी चाहिँ 5जना नै आउँदैछौँ।
काकालाई भेटेर आउँदो रहेछ।
तर हामीले चाहिँ यहाँ झोलामा, हामी चाहिँ झोलामा छ, अरू चाहिँ अनि उहाँहरूले चाहिँ त्यहाँनिर बोरामा बोकिराख्नु भएको छ दाईहरूले चाहिँ।
उसले मेरो तल हानेन नि, त्यसलाई देखेन नि।
सो गाइस, सो साथीहरू अब चाहिँ हाम्रो चाहिँ म चाहिँ घर नै पुगेको छैन होइन। अब चाहिँ अझै हामी चाहिँ घर पुग्नलाई 2 घन्टा लाग्छ साथीहरू। अनि 2 घन्टासम्ममा त मेरो मोबाइल पनि चार्ज फाँक हुन आँटिसक्यो होइन। अनि सो फाइनली गाइस हामी चाहिँ जाँदैछौँ।
हामी
अनि आज चाहिँ
बिहिबारेबाट चाहिँ फर्किँदैछौँ, जाँदैछौँ होइन, फर्किँदैछौँ।
फर्किँदैछौँ, घर फर्किँदैछौँ हामी चाहिँ बिहिबारेबाट होइन। जे फाले अरे, बिहिबारे पनि भन्दो रहेछ, जे फाले।
आलु बोकेको छौँ, दुईजनाले त केही पनि बोकेको छैन।
हामीले पनि यहाँ आलु चिसो बोकेको छौँ हामीले चाहिँ। सो साथीहरू होइन, आजको दिन चाहिँ एकदमै यस्तै भयो। अनि राम्रोसँग भिडियो पनि गर्न पाएन साथीहरू।
यो गाई त यो खरितियारले छोडेको गाई रहेछ।
अनि सो अब चाहिँ मेरो फोन पनि अफ हुनु आँटेको छ, चार्ज पनि थोरै छ। सो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ अनि सुरुदेखि अन्तिमसम्म तपाईँहरूले हेरेर माया गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अनि सबैजनाले प्रतिक्रिया दिनुहोला कस्तो भयो भिडियो।
गाईले त
बिहाएर पो बसिरहेको छ।
सो गाइस हेर्दै गर्नुहोला।
बिहाएको छ।
त्यो हामी चाहिँ यही आलु किन्नको लागि बिहिबारे गएको गाइस होइन। अहिले भर्खर आइपुगेका छौँ। हामीले चाहिँ यति चाहिँ हामीले आलु भेटायौँ बल्ल बल्ल होइन।
बाटो पनि आलु पके हो भनेको।
अब चाहिँ यो चाहिँ हामी 5